आजको यो सुन्दर दिन, सुन्दर समय, सुन्दर माहौल दिनुहुने महान पिताको निम्ति जोरदार तालीले सम्मान गरिदिनु होला। यति महान पिताको महिमामा छौँ, यति महान पिताको साथमा छौँ, सबै समस्या, हालत, कठिनाई, दुःख, कष्ट, पीर, चिन्ता सबै हटिसक्यो भन्ने मान गर्नुहोला। त पितालाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। र यस समय हामीलाई सत्यताको बाटो हिँडाउनु हुने सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रजज्यू केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर दुवैको होल फ्यामिलीमा एकै मुष्टमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष। र त्यसै गरी मेरो अग्रज जबकि मलाई वचन वचनद्वारा उठाउनुहुने, वचन वचनद्वारा उत्साहित गराउनुहुने हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष। र त्यसै गरी सच्चाइ केन्द्र नेपाल गल्फ दोहा कतारमा पनि परमेश्वरको राज्य एकदमै भव्य र सभ्य तरिकाले, उत्साहित तरिकाले परमात्माको आत्मा भएर चलाउनु पर्छ भनेर यस ठाउँमा राज्य खोल्नुहुने अग्रज ज्यू हाम्रो राजु सर हजुर र सहअगुवा समीक्षा म्याम हजुर दुवैजनाको होल फ्यामिलीमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सधैँभरि उच्च सम्मान र एकदमै परमात्मा पिताको राज्यमा सही सत्यतालाई बुझेर सही सत्यताको वचनलाई पालना गरेर एकदमै उत्साहित हुँदै हरेकलाई उत्साहित गराउँदै हातमा हात, साथमा साथ, काँधमा काँध मिलाउँदै अग्रसर भएर अगाडि बढिराख्नुहुने सम्पूर्ण लिडरज्यू, म्याम हजुर, सर हजुर र सम्पूर्ण परमेश्वरको आत्मिक र निर्दोष सन्तानहरू, वाद्यवादन सरज्यूहरू, क्यामेराम्यान सरज्यू र सम्पूर्ण यसै जगतको ओल्ला छेउदेखि पल्ला छेउसम्म हरेक कुना काप्चामा सत्य ईश्वरको वचनलाई पालना गर्दै सत्य ईश्वरको महिमा गर्दै हरेकलाई उद्धार र सुधारको कार्यमा अव्रत र खटिराख्नुहुने अग्रज्यूहरू, लिडरज्यूहरू र सम्पूर्ण परमेश्वरको आत्मिक र निर्दोष सन्तानहरूमा पनि म एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। हरेकलाई परमेश्वरले चुनेर ल्याउनु भएको छ र हरेकको जीवनमा के त गवाई प्रकट गर्नुभएको छ। हिजोको दिनमा कहाँ गएर उद्धार पाउला र कहाँ गएर सुधार होला भनेको अवस्थामा आज परमेश्वर पिताले एक एक गरेर उहाँको राज्यमा चुनेर ल्याउनु भयो र सबैको निम्ति परमात्मा पिताले यति ठुला ठुला गवाई प्रकट गर्नुभएको छ। सबैको जीवनलाई परिवर्तन गर्नुभएको छ, सबैमा शान्ति दिनुभएको छ, सबैमा खुसी दिनुभएको छ, सबैमा आनन्दित दिनुभएको छ। त यति महान पिताको साथमा छौँ तब हामी कहिले पनि निरुत्साहित हुने मन होइन त सधैँभरि उत्साहित परमात्माले गराइसक्नुभयो, सधैँभरि मजबुत परमात्मा पिताले गराइसक्नु भएको छ। त पितालाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। परमेश्वर पिता यति महान हुनुहुन्छ कि परमेश्वरले भन्नुभएको छ त तिमीलाई मैले के त सृष्टि गरी तिमीले मलाई चिन्न सकेनौ, तर के त खुद मैले तिमीहरूलाई चुनेको छु मेरो सन्तान, अब आऊ र के त उद्धार पाऊ भनेर के त सबैलाई आज परमात्मा पिताले चुनी चुनी उहाँको राज्यमा ल्याउनु भएको छ। त ल्याउनु मात्रै भएन त आज हरेकको समस्याहरू जति पनि थियो, शरीरमा भएको समस्या, आत्मामा भएको समस्या, आत्माको शोक, शरीरको रोग र जति पनि ऋणमा फसेको थियो, हरेक दलदलमा फसेको थियो, त्यो हिलेधापमा परेको सबैलाई परमात्मा पिताले चुनी चुनी ल्याएर आज त्यो हिलेधापबाट उठाउनु भएको छ, त्यो दलदलबाट उठाउनु भएको छ, त्यो मृत्युको खाडलबाट उठाएर आज के त उच्च स्थानमा राखेर हरेक पल परमात्मा पिता धन्यवाद हजुर हुनुहुन्छ भन्ने त्यो मन, त्यो विश्वास आज सबैमा प्रकट गरिराख्नु भएको छ भने यति महान पितालाई हामीले।
सबैजनालाई परमात्मा पिताले त्यसै चुनेर ल्याउनु भएन। त हरेकको समस्या हरेक थरी थियो, अनेकौं समस्या थियो। समस्या नभई कोही पनि परमेश्वरलाई चिन्नु भएन। तब परमात्मा पिताले त सृष्टि गर्नुभयो, तर परमेश्वरलाई चिन्नको निम्ति त हामीलाई हालत र कठिनाई अन्तिम अवस्थामा पुग्नु पर्ने रहेछ। त्यो दलदलमा, त्यो पापको बोझमा परिसकेपछि के त अन्तिम अवस्था कहीँ जाने बाटो नपाएर आज परमेश्वर मात्रै हुनुहुन्छ हाम्रो निम्ति भनेर जब के त परमेश्वरमा जब पुकार गरेर परमेश्वरमा विश्वास गरेर अगाडि बढिरहेका छौँ त सबै समस्यालाई परमेश्वरले लिएर आज सबैलाई भलाचङ्गा गराइराख्नु भएको छ। यति महान पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु। म मसीह येशूको नाउँमा परमेश्वरले चुनेर ल्याउनु भएको हो त अब हामी के त फेरि पनि हामी त हिजोकै समस्या, हिजोकै दिनहरूमा भुल्ने, हिजोकै जस्तो सोच विचार राखेर फेरि पनि संसारकै जीवनमा फर्किने, संसारकै सोचमा फर्किने त्यो मनहरू आउनु भनेको खराबी चिजबाट आएको हो। तब परमात्मा पिताले भन्नुभएको छ, मेरो सन्तान, तिमीलाई मैले सही र गलत छुटाउन सक्ने शक्ति मैले तिमीहरूलाई रोमी 10:9 अङ्गीकार गरेको दिनदेखि नै दिइसकेको छु। मेरो सन्तान, अब के सही हो र के गलत हो त तिम्रै मुखबाट बोल्नेछौ। जबकि तिमीले जस्तो अङ्गीकार गर्नेछौ त त्यस्तै हुनेछ, तिमीले जस्तो सोच राख्छौ त त्यस्तै हुनेछ भनेर परमात्माले भन्नुभएको छ। तब आज हामीले के त सही सत्य सृष्टि गर्नुहुने सृष्टिको महान अनुकारी पिता परमेश्वरलाई चिन्न पाएका छौँ। हामीले चुनेका होइनौँ त परमेश्वरले हामीलाई चुन्नु भएको छ। त अब पनि हामी के त त्यो सोच त्यो विचारमा के त परेर बस्ने होइन। त सबै सोच आनी बानी व्यवहारहरू हिजोको दिनमा जति थियो सबै आजबाट परमेश्वरमा सुम्पिँदै पिता हुनुहुन्छ यो सबै समस्यालाई हटाउने भनेर त्यो मन गरेर जब हामी अगाडि बढ्छौँ त परमात्मा पिताले त्यो सबै लिनुहुन्छ र हामीलाई के त परमात्माको पवित्र आत्माद्वारा चल्ने योग्यको मन बुद्धि सोचहरू पनि उहाँले नै दिइसक्नु भएको छ। पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त परमेश्वरको राज्यमा आएका छौँ के को निम्ति? त सुध्रनको निम्ति। सच्चाइ भनेको के त एउटा सच्चिने ठाउँ हो। कुनै पनि हामीले धर्म चेन्ज गर्ने, कुनै पनि नराम्रो सोच राख्ने, एकअर्कालाई नराम्रो भन्ने, एकअर्काको कुरा काट्ने त्यो होइन कि पिताले सही सत्य तरिकाले चलाउनु भएको हरेक वचन दिनुभएको छ। त्यो वचन अनुसार चल्नुपर्छ, त्यो वचन खानुपर्छ, वचन सिक्नुपर्छ र त्यो वचन मैले पनि खुद प्र्याक्टिकल गर्नुपर्छ त मेरो जीवनमा पनि कार्य हुन्छ भनेर जब के त त्यो मन गरेर जब हामी आउँछौँ त परमात्मा पिताले हामीलाई अटोमेटिक परिवर्तन गराइसक्नु भएको हुन्छ। केवल के त हामीले चाहत गर्नु पर्यो। चाहत हामीले गरिसकेपछि परमात्मा पिताले हाम्रो निम्ति योजना पनि बनाइसक्नु भएको हुन्छ। जब के त परमेश्वरको राज्यमा त आएका छौँ, सोच मन तन ध्यान चाहिँ के त बाहिरतिर छ भने, बाहिरी सोचमा छ भने, यहाँ महिमामा त आएका छौँ, आज कहाँ के थियो, कसले के भनेको थियो, घरमा झगडा भइराखेको थियो होइन, त्यो कुरालाई हेर्न थाल्यौँ भने हामीले के त कुनै पनि आशिष पाउने छैनौँ। जबकि यस ठाउँमा आउनु भनेको एकदमै के त एकदम वचन शिक्षा गवाई कस्तो आउँछ र त्यो गवाई वचनद्वारा मेरो जीवनमा पनि के त कार्य गर्छ भनेर जब त्यो विश्वास गरेर हामी सुरुदेखि अन्तिमसम्म जति 3 घण्टाको समयमा आनन्दित रहेर परमेश्वर पिताको वचनलाई एकदमै ध्यान दिएर आनन्दित रहँदै एकदमै गवाई वचनलाई ध्यान दिँदै हामी सुन्दै एकदमै जति पनि आएको चिज, जति पनि आएको वचन, जति पनि आएको शिक्षा, जति पनि आएको गवाई मेरो निम्ति पनि हो भनेर जब हामी लिन्छौँ तब के त हाम्रो जीवनमा सुन्न बित्तिकै तब जसरी हामीले सुन्छौँ कानबाट र आत्माबाट जब लिन्छौँ तब के त परमेश्वर पिताले कार्य गरिसक्नु भएको हुन्छ। जब कि केही समस्या थियो, केही समस्या बोकेर आउनु भएको थियो, आज महिमामा जाँदिन, यस्तो टेन्सन छ भन्ने त्यो सोच राख्नु भएको थियो। अनि फेरि आउनुभयो भने जब के भयो त भने जब के समस्या थियो पितामा सुम्पेको छु, यस महिमा गर्दा गर्दै जे समस्या थियो, जे घर घरायसीमा नराम्रा हैन कुराहरू आइरहेको थियो, हरेक परिवारबाट के त तुच्छ शब्द आएको थियो, हरेकबाट के त खराबी चिजले कार्य गरेको थियो भने पनि यस समयबाट, यस महिमाबाट यो सबै पिताले हटाइसक्नुभयो र पोजिटिभ सोच, पोजिटिभ शब्द, पोजिटिभ व्यवहारहरू सबैबाट परमेश्वरले प्रदान गरिसक्नुभयो भनेर जब के त मनबाट जब हामीले विश्वास गर्छौँ, तब जस्तो हामीले विश्वास गर्छौँ र मुखबाट घोषणा गर्छौँ, तब परमात्मा पिताले सोही अनुसार कार्य गरिसक्नु भएको हुन्छ। त नमिलेकोलाई पनि मिलाइसक्नु भएको हुन्छ। हामी परमेश्वरको साथमा छौँ, तब परमेश्वरले बुझ्नुहुन्छ हाम्रो पुकार, हाम्रो पुकार परमेश्वरले सुन्नुहुन्छ र परमेश्वरले नै खुद उहाँको आत्मामा प्रकट गरेर उहाँको मनलाई नै परिवर्तन गरिदिनुहुन्छ। जब के त हामीले मनुष्यको सोचद्वारा जब चल्न थाल्यौँ, मनुष्यको सोचद्वारा के गर्ने र कसो गर्ने होला, मैले कसरी सम्झाउने होला, कसरी मैले परिवर्तन गर्ने होला भनेर जब हामीले त्यो मन लगाउन थाल्छौँ त हाम्रो त्यो के त सोच विचारहरू सबै विफल हुन्छ र परमेश्वर पिताको योजना मात्रै सफल हुन्छ। त परमात्माले भन्नुभएको छ कि वचनमा धन्य हो जो मानिस जो परमेश्वरमा भर पर्दछ, श्रापित हो जो मानिस चाहिँ के त मनुष्यमा भर पर्दछ। जब हामी आफ्नो सोचद्वारा, जो मनुष्यको सोचद्वारा चल्छौँ भने त्यो कहिले पनि सफल हुँदैन। सफल हुन्थ्यो भने हिजोकै दिनमा भइहाल्थ्यो नि, होइन र? जब हामीले कसरी परमेश्वर चिन्थ्यौँ र सफल हुन सकेको थिएन नि त। जब हाम्रो मन जलिरहेको थियो, त्यो बाहिर लागेको आगो त तर सबैले देख्नुहुन्थ्यो, त भित्रको जलेको मनलाई कसले देख्नु भएको थियो र होइन? तब एकमात्र आज परमेश्वरलाई सुम्पेका छौँ, त जलेको मनलाई पनि आज शीतलता प्रदान गर्नेवाला पिता हुनुहुन्छ भनेदेखि अरू सबै कुराको डाक्टर हुनुहुन्थ्यो, हर चिज रोगको डाक्टरलाई देखाउन सकिन्थ्यो, तर के त यो जलेको मन कुन डाक्टरलाई देखाउने होला त्यो आजसम्म हामीले पाएका थिएनौँ, आजसम्म भेटेका थिएनौँ। तर हाम्रो सृष्टिकर्ता परमेश्वर पितालाई जुन दिनदेखि चिन्यौँ र जुन दिनदेखि ग्रहण गर्यौँ त्यही दिनबाट मेरो पिता म भित्रै हुनुहुँदो रहेछ त यो जलेको मनलाई पनि शीतल बनाइसक्नुभयो। जति पनि नराम्रा सोच विचारलाई पनि परमेश्वर पिताले परिवर्तन गरिसक्नुभयो भनेर जब विश्वास गर्यौँ तब आज के त सबैलाई परिवर्तन पनि गरिसक्नु भएको छ। धन्यवाद गर्दछु मसीह येशूको नाममा भन्दै एकदमै समयको ख्याल गर्नुपर्ने हुन्छ। समय त अनगिन्ती छ। परमेश्वर पिताले दिनुभएको वचन शिक्षा जति बोले तापनि कहिले सिद्धिँदैन। त धेरै बोलेर जीवनमा कार्य हुने, थोरै बोलेर नहुने होइन। त यिनै वचन शिक्षाद्वारा सबैको मन मस्तिष्कमा परमात्मा पिताले राखिसक्नुभयो र सबैको जीवनलाई पनि परिवर्तन गराइसक्नुभयो। जति पनि समस्या थियो, रोग थियो, हालत थियो, कठिनाई थियो, अशान्ति थियो, कामहरू बनिरहेको थिएन, कामहरू भट्किरहेको थियो, हरेक ठाउँ ठाउँबाट कामकाजबाट बाधा अवरोध आइरहेको थियो भने पनि आजको यसै महिमाद्वारा सबैको समस्यालाई हटाएर परमेश्वर पिताले पवित्र आत्माद्वारा विश्वासको शक्तिद्वारा अगाडि बढ्न सक्ने योग्यको गराइसक्नुभयो र सबैको समस्यालाई पनि पिताले हटाइसक्नुभयो भन्दै पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु। मसीह येशूको नाममा भन्दै आजको यसै महिमाको कुशल कार्यक्रम प्रस्तोता हाम्रो लक्ष्मण सर हजुरमा म फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै परमेश्वरको योजनाद्वारा उत्साहित भएर महिमा फर्स्ट टाइम हाँक्ने योग्यको पिताले गराउनु भएको छ त एकदमै उत्साहित गराइराख्नु भएको छ। जे इच्छा चाहतले परमेश्वरको राज्यमा अगाडि बढिराखेको छ, पिताले उच्च स्थानमा राखेर सधैँभरि महिमामा अग्रसर भएर अगाडि बढ्न सक्ने योग्यको गराइसक्नुभयो भन्दै पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु। म मसीह येशूको नाममा भन्दै यस माइक्रोफोन हाम्रो सर हजुरलाई हस्तान्तरण गर्दै सबैजना सर हजुर म्याम हजुरहरूबाट म ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
दुष्टको लागि गाली, परमपिता परमेश्वरको लागि ताली सिर गर्दै ताली बजाउनु होला ईश्वरलाई धन्यवाद छ। म गुरु मसीह येशूको नाउँमा परमपिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा सुशीला म्याम प्रकाश सरको होल फ्यामिलीमा नम्र नमन गर्न चाहन्छु र उच्च साउन्ड गर्न चाहन्छु। परमपिता परमात्मा परमेश्वरको भरिपूर्ण आशिष र मलाई विशेष जुनै अवस्था भए तापनि उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष त पितालाई धन्यवाद छ। म गुरु मसीह शिक्षामा पछि परेकाहरूले वचनद्वारा उठाउनुपर्छ भनेर अव्रत खडेर अगाडि बढाउनु हुने हाम्रो हिरा सर हजुर हुनुहुन्छ। सर हजुरमा पनि नम्र नमन बेग्न चाहन्छु र उच्च सम्मान बेग्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष र सचेत केन्द्र नेपाल शाखा गल्फ दोहा कतार धुमधामले महिमा गर्नुपर्छ, उत्साहित गर्नुपर्छ भन्दै अगाडि बढिरहनु हुने हाम्रो तिनैजना अगुवा हुनुहुन्छ। राजु सर हजुर, सुस्मिता म्याम हजुर, समीक्षा म्याम हजुर, म पनि नम्र नमन बेग्न चाहन्छु र उच्च सम्मान बेग्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष र यसै शाखामा हातमा हात, साथमा साथ, काँधमा काँध गर्दै अगाडि बढिरहनुहुने जति पनि हाम्रो लिडर सर हजुर, म्याम हजुर हुनुहुन्छ, चन्द्र सर हजुर, शिव सर हजुर, मन्दिका म्याम हजुर, पम्पा म्याम हजुर र श्याम सर हजुरमा पनि नम्र नमन बेग्न चाहन्छु र उच्च सम्मान बेग्न चाहन्छु। र क्यामेराम्यानमा हाम्रो चन्द्र सर हजुरले फेरि पनि नम्र नमन बेग्न चाहन्छु। वाद्य बजानमा हाम्रो बुवा हजुर हुनुहुन्छ, बुवा हजुरमा पनि नम्र नमन बेग्न चाहन्छु। र आजको सञ्चालक हाम्रो लक्ष्मण सर हजुर हुनुहुन्छ, सर हजुरमा पनि नम्र नमन बेग्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष त पितालाई धन्यवाद छ। म गुरु मसीह येशूको नाममा होइन, आज परमपिता परमात्मा परमेश्वरले उच्च स्थानमा राख्नु भएको छ। गवाईतर्फ नै लागे, पितालाई धन्यवाद। म गुरु मसीह येशूको नाममा होइन, गवाई कहिले पनि पुरानो हुँदैन। हिजोको दिन परमेश्वर नचिन्दाखेरि धेरै थाकेको थियो, बोझले दबेको थियो, कहाँ गएर उद्धार होला भनेर हिँडिरहेको थियो। त आज परमपिता परमेश्वरको राज्य पाए, उहाँले आनन्दको जीवन दिनुभएको छ। पितालाई धन्यवाद म गुरु मसीह येशूको नाममा होइन। एउटा पाइल्सको दबाईले, पाइल्सले एकदम थलेको थियो 4 सालसम्म, ढाड दुख्ने समस्याले 4 सालसम्म थलेको थियो होइन। डाक्टरले भनेको थियो तिम्रो जीवनमा त अब जीवनभरको लागि भारी पुग्ने रोग लागेछ भनेको थियो डाक्टरले है। ईश्वरलाई धन्यवाद। जब 4 सालसम्म मैले खानेकुराहरू पनि बाँड्दै गएँ होइन, माछा मासु चिल्लो चाप्लो खानु नहुने होइन, त्योहरू बाँड्दै गएँ, खाएँ र कहिले चिल्लो चाप्लो माछा मासुहरू राम्रोसँग खान मिल्दैन थियो। पितालाई धन्यवाद। जब परमपिता परमात्मा परमेश्वरको राज्य पाएँ, मैले ग्रहण चङ्गाइ पाएँ। परमपिता परमात्मा परमेश्वरले फ्री फन्डमा अपरेसन गरेर दिनुभयो। कतिखेर त्यो पाइल्सको रोग निको भयो मलाई नै थाहा भएन। पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा होइन। र मैले ग्रहण चङ्गाइ पाएँ, त्यो पाइल्सको रोग पनि ठिक भयो। पिता धन्यवाद छ म गुरु मसीह येशूको नाममा। हालसालकै गवाई छ पिताले दिनुभएको होइन। 9 वर्षभन्दा अगाडि पैसाहरू लगेको थियो होइन। 9 वर्षसम्म उहाँले लानुभएको थियो एक महिनाको लागि, एक महिनाको लागि भनेर लानुभएको थियो। आज 9 वर्ष पछाडि यो परमपिता परमात्मा परमेश्वर स्वयंले नै दिन्छु भन्ने योग्यको गराउनु भयो र उहाँ आफैले आएर पनि दिनुभयो। पिता धन्यवाद छ म गुरु मसीह येशूको नाममा होइन। यति उत्साहितको गवाई परमपिता परमात्मा परमेश्वरले ईश्वरलाई धन्यवाद। हामीले बिचबिचमा अब पहिला सुरुमा एक महिनाको लागि भनेर लानु भएको थियो, हामीले सवाल जवाब गरेको थियो, खोइ हजुरले त एक महिनाको लागि भन्नुभएको थियो, लिएर दिनु भएन भनेर कतिचोटि कुरो पनि भएको थियो होइन। अनि त्यसपछि साल बित्दै गएपछि हामीले अब वास्ता पनि गर्न छोड्यौँ होइन। अब के छ, जतिखेर दिनुहुन्छ है पिताको योजना उहाँले नै दिनुहुन्छ भनेर हामी चुपचाप लगाएर बसेको थियो। आज 9 वर्ष पछाडि आज उहाँ आफैले नै कल गर्नुभयो, दाइ हजुर म हजुरको पैसा फिर्ता गर्न चाहन्छु, मैले ब्याज नसके पनि 100 मात्रै फिर्ता गर्छु भन्नुभयो। ईश्वर धन्यवाद होइन। मलाई केही पनि छैन, हजुरले जे इच्छा लाग्छ त्यही गर्नुहोस् भनेर मैले भनेको थिएँ। पिताको योजना उहाँले सौको सौ लिएर दिनुभयो। पितालाई धन्यवाद म गुरु मसीह येशूको नाममा होइन। अब परमपिता परमात्मा परमेश्वर महानको हुनुहुन्छ र ईश्वरलाई धन्यवाद। हिजोको दिन परमेश्वर नचिन्दाखेरि जाँड रक्सी चुरोटमा अनि नराम्रो चिजहरूमा कुलतमा लागेर हिँडेको थियो। आज परमपिता परमात्मा परमेश्वरले त्यो जाँड रक्सी चुरोटबाट छुटकारा दिनुभयो। पिता हजुरलाई अनेक धन्यवाद छ। आज परमपिता परमात्मा परमेश्वरले उहाँको राज्यमा पवित्र आत्माद्वारा चल्ने सन्तान तुल्याउनु भएको छ। त हजुरहरूले पनि परमेश्वरको सन्तान त्यो हजुरहरूमा पनि त्यो आदत छ भने आजैबाट परमपिता परमेश्वरलाई सुम्पाउनु होला। पिता मलाई पनि त्यो चिजहरूबाट छुटकारा दिनुहोला भनेर परमेश्वरलाई माग्नु होला होइन। हजुरहरूको जीवनमा पनि उद्धार हुनेछ, सुधार हुनेछ। त परमपिता परमात्मा परमेश्वर महानको हुनुहुन्छ। हाम्रो परमपिता परमेश्वर हरेक समय ममा कनेक्ट हो मेरो सन्तान, तिमीमा भएको ती जति पनि लोभको आत्माहरूलाई त्याग तिमीले रिसको आत्मालाई त्याग, घमण्डको आत्मालाई त्याग र पवित्र आत्मा हौ भन्नुभएको छ परमपिता परमेश्वरले। जति पनि तिमीले लाएको त्यो कालो वस्त्रहरूलाई तिमीले उकालेर फ्याँक र तिमी महासागरमा डुब र दुई पखाला गर भन्नुभएको छ, हैन? हामी कहाँ डुब्ने त, हैन? हामी कुन वस्त्र उकाल्ने त, हैन? हामीले त्यो हामीमा भएको ती नराम्रो सोच, नराम्रो विचार, रिस, डाहा, घमण्ड, त्यो जस्तो वस्त्रलाई चाहिँ हामीले उकालेर फ्याँक्नु पर्दो रहेछ, हैन? र हामी आज परमपिता परमात्मा परमेश्वरको सभाघर हो नि, यो महासागर हो, यहाँ हामी डुब्न आएको छौँ, हैन? आज जति पनि हामीले गरेको अपराधहरू पखाल्दैछौँ हामीले, ईश्वरलाई धन्यवाद। हामी यो अपराधहरूलाई पखाल्नका निमित्त आएको हो। ईश्वरलाई धन्यवाद। मगुरु मसीह येशूको नाममा आज उहाँको वचनमा, उहाँको शिक्षामा हामी तल्लीन भएर हामीले कुन काम गर्नु हुने रहेछ, कुन काम गर्न नहुने रहेछ, आज परमपिता परमात्मा परमेश्वरको योजनाद्वारा चल्न सक्ने योग्यको सन्तान हामीलाई सम्पूर्णलाई परमेश्वरले तुल्याउनु भएको छ। त्यो पितालाई धन्यवाद। मगुरु मसीह येशूको नाममा परमपिता परमात्मा परमेश्वरको योजना यति नै मेरो मुखलाई इस्तेमाल गरेर बोल्ने योग्यको गराउनु भयो। पिता हजुर स्वयं नै यसै गवाईद्वारा, वचनद्वारा, शिक्षाद्वारा हजुरको सन्तानहरूको जीवनमा उन्नति, प्रगति र आशिषमा राखिसक्नुभयो। त पितालाई धन्यवाद छ। मगुरु मसीह येशूको नाम भन्दा फेरि पनि हाम्रो सरहरूलाई माइक्रोफोन सुम्पाउँदै म ओजेल पढ्न चाहे। ईश्वरलाई धन्यवाद।
आफू बचेर अरूलाई पनि बचाउनुपर्छ भन्ने हाम्रो प्रकाश सर सुशीला म्याडम जहाँ हुनुहुन्छ उहाँलाई परमेश्वरको समस्त परिवारमा परमेश्वरको परिपूर्ण आशिष रहिरहोस् सदा सर्वदा भन्न चाहन्छु। र यस कतारको ठाउँमा पनि आफ्नो जीवनलाई एकदमै परमेश्वरको हातमा सुम्पेर सम्पूर्णलाई आफ्नो जीवनबाट एकदमै शिक्षा गवाई वचन छरेर हामीलाई यस ठाउँमा यो शासनलाई अगाडि बढाएर सम्पूर्णलाई साथमा साथ हातमा दिएर हामीलाई एकदमै परमेश्वरको महिमा अगाडि बढाउनु हुने हाम्रो सम्पूर्ण सर म्यामलाई परमेश्वरको अनगिन्ती आशिष रहिरहोस् भन्न चाहन्छु। र आज म परमेश्वरलाई चिनेको पनि 7 वर्ष पुगेर 8 मनाउँछ परमेश्वरको सन्तान भएको र परमेश्वरले एकदमै अन्धकारको जीवनबाट यहाँसम्म उज्यालो ज्योतिमा ल्याउनु भएको छ। र म हिजो संसारिकमा हुँदा एकदमै रोग र शोकले च्यापिएको थिएँ र म हरेक ठाउँमा जाँदा पनि मैले कहीँ उद्धार पाएको थिइनँ। आज जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेर परमेश्वरको सत्य वचनलाई हृदयको पाटीमा सजाएर राखेँ, त्यो दिनदेखि नै परमेश्वरले मेरो रोग त कहाँबाट निकालेर मलाई नयाँ जीवन दिनुभयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद छ आत्मादेखि मसीह येशूको नाममा। र मेरो गवाई भन्नुपर्दा त एकदमै मुटु दुख्थ्यो है। म आर्थिक अवस्था पनि त्यस्तै थियो र म हरेक ठाउँमा गएर पनि धानी झाँक्री हरेक गर्दा मैले उद्धार पाएको थिइनँ, मलाई सहयोग गर्ने पनि कोही थिएन। आज मैले परमेश्वरमा पाएर एकदमै परमेश्वरको रोमी 10 एकदमै वचनलाई हृदयको पाटीमा लेखेर राखेर गरन्चागाई गरेँ। एक महिनाको अवधिमा मैले शरीरको रोग हरेक भलचङ्गै गरेर पनि मैले एउटा परमेश्वरमा जीवनको अन्तिम साहस रहन्जेल एकदमै बाँच्ने आधारको योग्यता पनि परमेश्वरले एकदमै आशिष दिनुभयो र रोग त एक महिना परमेश्वरले भलचङ्गै पारिदिइसक्नुभयो। पितालाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाउँमा। र मैले एकदमै परमेश्वरसँग माग्थेँ कि आज मेरो घरमा सबै कुरा हेर्न पर्छ र म एकदमै परमेश्वरको सन्तान भएर हिँड्ने एकदमै इच्छा र चाह पहिल्यैदेखि थियो र म जुन ठाउँमा गएर पनि मैले परमेश्वरको एकदमै काम गर्छु भन्ने मेरो इच्छा र चाह थियो। र मैले घरमा सबै कुरो हेरेर पनि मैले परमेश्वरको एउटा कारिन्दा छोरी भएर हिँड्छु भन्ने एकदमै इच्छा र चाह थियो र घरमा सबै कुरो हेर्दा पनि मैले घरको काम सबै कुरो भ्याएर पनि म ठाउँ ठाउँमा परमेश्वरको एउटा महिमा प्रशंसा गर्न र सर म्याडमको साथमा भएर एकदमै हिँड्थेँ र परमेश्वरले मलाई एकदमै घरको काम सबै कुरो मिलाएर पनि परमेश्वरको काम गर्ने योग्यको छोरी परमेश्वरले गराउनु भयो। पितालाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाममा। र सबैले भन्थे कि घरमा हेर्ने कोही छैन र पनि यसले परमेश्वरको काम गर्न हिँड्छ भनेर भन्थे। घरको काम त सबै परमेश्वरले गरिदिनु भयो। आज मैले परमेश्वरको काम गरेपछि परमेश्वरले अवश्य पनि मेरो हरेक काम समस्या परमेश्वरले गरिसक्नु भयो र भनेर मैले एकदमै त्यो मन लिएर हिँड्थेँ। परमेश्वरलाई एकदमै धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाममा। र मैले माग्थेँ कि मेरो घरमा सम्पूर्ण जनहरू, मेरो हल फ्यामिलीहरू पनि एकदमै विश्वासी हुनुहुन्थेन। मलाई नजाता भन्नुहुन्थ्यो, तर म आफै हिँड्थेँ र मैले माग्थेँ कि पिता मेरो हरेक फ्यामिलीलाई तपाईँको महिमामा एकदमै विश्वास गर्ने योग्य गराइदिनु, सम्पूर्ण मेरो परिवारलाई तपाईँको एकदमै छोराछोरी गराइदिनुहोस् भनेर माग्थेँ। आज मेरो हर फ्यामिली परिवारहरू परमेश्वरको सन्तान हुनुहुन्छ र परमेश्वरलाई अनगिन्ती धन्यवाद छ। आत्मादेखि म येशूको नाउँमा र मेरो घर त बेनी म्याग्दी गाउँमा छ र हप्तैपछि बजार झरेर परमेश्वरको महिमा गर्नुपर्ने, घर परिवार सबै हेर्न पर्ने अलि समस्या नै थियो। र मैले एकदमै माग्थेँ कि पिता यही गाउँमा परमेश्वर तपाईँको एउटा मन्दिर जुटाइदिनुहोस् है भनेर एकदमै माग्थेँ कि र परमेश्वरले म आफैलाई परमेश्वरको खेतमा काम गरेर हिँड्ने योग्यको छोरी गराउनु भयो। र मैले एकदमै जानी नजानी सबै सरहरूको हातमा हात साथमा साथ गरेर एकदमै सिक्ने र सिकाउने कोसिस गरेर मैले परमेश्वरले दिएको सिकाएको अनुसार मैले सानो हल खोलेर चलाएको थिएँ। र आफ्नो समय बाध्यताले गर्दा म त्यो खेतलाई छाडेर परदेशिनु पर्ने बाध्य भयो। म एकदमै दुखित पनि थिएँ र म एकदमै खल्लो लाग्थ्यो कि विदेशको ठाउँमा आएर पनि मैले परमेश्वरलाई त छोडेको थिइनँ है, प्रार्थना गर्ने आशिषहरू छुट्याउने एकदमै गर्थेँ। र पिता मलाई एकदमै ठाउँमा परमेश्वरको महिमा जुट्ने सन्तानहरूमा जुटाइदिनुहोस् भनेर माग्थेँ। र मैले टिकटक हेर्दै जाँदा आज सरको टिकटकबाट मैले यो परमेश्वरको महिमामा उपस्थित हुन पाउँदा एकदमै हिजोका दिन खुसीको आँसु बग्थ्यो भने आज खुसीको आँसु बगेको छ। परमेश्वरलाई धन्यवाद छ आत्मीयदेखि मसीह येशूको नाउँमा। र मैले कहिल्यै पनि यो धरती छोडेर परमेश्वरको साथमा नजाउन्जेलसम्म मैले परमेश्वरको साथ कहिल्यै पनि छोड्ने छैन। हाम्रो सरहरूको साथमा साथ हातमा हात दिएर मैले सकेको सहयोग गर्नेछु र परमेश्वरको वचनहरू अझै सिक्ने पनि छु, सिकाउने पनि छु र मैले सिकेको सम्पूर्ण जनहरूलाई सिकाउने छु। र अझै पनि म परमेश्वरको सन्तान र हाम्रो अग्रज सरहरूको साथमा भएर म सिक्दैछु, सिक्नेछु। परमेश्वरलाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाउँमा। र म हिजोको दिनमा दुःखमा एकदमै थिएँ कि आज मैले परमेश्वरको वचन भजन सङ्ग्रह 34:1 वचनलाई है म त्यो दिनको जुन दिन मैले ग्रहण गरेँ र मलाई आफ्नो एकदमै हृदयको दुःख कष्टबाट रोगबाट परमेश्वरले छुटकारा दिनुभयो। र भजन सङ्ग्रह 34:1 त्यो वचनलाई मैले कहिल्यै पनि बिर्सिन्न है। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, निरन्तर मेरो मुखमा परमेश्वरको वचन रहनेछ। दुःखमा परेकाहरू त्यो सुनेर खुसी हुन् भनेर एकदमै त्यो वचनलाई म एकदमै सम्झिन्छु कि होइन। जहाँ दुःख कष्ट पर्छ हामीले परमेश्वरको वचनलाई हृदयमा टपक्क टिपेर राख्यौँ भने हामीलाई एकदमै वचनले नै बचाउँछ, शिक्षाले नै सिकाउँछ है, परमेश्वरको गवाईले नै दबाई हुन्छ। र त्यो वचनलाई एकदमै सम्झिन्छु म। जहाँ दुःख कष्ट आउँछ त्यो वचनलाई एकदमै निहाल्यो भने एकदमै आनन्द हुन्छ। परमेश्वरलाई धन्यवाद छ आत्मीयदेखि म येशूको नाउँमा। र मेरो गवाई प्लस वचन आजलाई यति नै। र मैले बोल्न कुनै टुटफुट भएको छ भने सम्पूर्णलाई परमेश्वरप्रति क्षमा माग्न चाहन्छु। ईश्वरलाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाउँमा। र यो माइक्रोफोन हाम्रो सञ्चालक सरलाई दिन चाहेँ र मलाई कुनै भुल गल्ती छ भने परमेश्वरले मलाई क्षमा दिइसक्नुभयो र म यो स्टेजबाट ओझेल पर्न चाहन्छु। सम्पूर्णलाई नमस्ते, परमेश्वरको धेरै आशिष।